नमस्कार, समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको आर्थिक ऐन मार्फत वर्षौंदेखि नवीकरण हुन नसकेका प्राइभेट फर्महरूको दर्ता नवीकरण गर्ने व्यवस्था मिलाएपछि प्रदेशका प्राइभेट फर्म नवीकरण हुन थालेका छन्। प्राइभेट फर्म दर्ता ऐन तथा नियमावलीमा म्याद सकिएको एक वर्षभित्र नवीकरण नभई प्राइभेट फर्महरू खारेजीमा पर्ने व्यवस्था रहेको छ। सहकर्मी सन्तोष सुवेदीको एक रिपोर्ट।
प्रदेश ऐनमा भएको केही प्रावधानका कारण खारेजीको सूचीमा परेका लुम्बिनी प्रदेशका प्राइभेट फर्महरू नवीकरण हुन थालेका छन्। लुम्बिनी प्रदेशको प्राइभेट फर्म दर्ता ऐन तथा नियमावली 2076मा फर्म दर्ता गर्दा पहिलो 5 वर्ष पूरा भएपछि प्रत्येक 3-3 वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। नियमावलीमा भएको व्यवस्था अनुसार नवीकरण म्याद सकिएको 6 महिनाभित्र फर्म दर्ता गर्दा लाग्ने शुल्कको 20% शुल्क लिएर नवीकरण गरिने व्यवस्था गरिएको छ। यदि 6 महिनाभित्र नवीकरण गर्न नआए थप 6 महिना नवीकरणका लागि समय थप गर्न सकिने र सो समयमा पनि नवीकरणका लागि नआए प्राइभेट फर्म स्वतः खारेजीमा पर्ने व्यवस्था ऐन र नियमावलीमा गरिएको छ। ऐन र नियमावलीको सोही व्यवस्थाका कारण लुम्बिनी प्रदेशका धेरै प्राइभेट फर्महरू लामो समयदेखि नवीकरण हुन नसकी खारेजीको सूचीमा रहेका थिए, जसबाट फर्म सञ्चालनमा रहिरहे पनि सरकारले राजस्व सङ्कलन गर्न सकिरहेको थिएन भने फर्महरूले पनि बैंक तथा वित्तीय संस्थासँग आर्थिक कारोबार गर्न सकिरहेका थिएनन्। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को आर्थिक ऐन मार्फत वर्षौंदेखि खारेजीको सूचीमा रहेका प्राइभेट फर्म नवीकरणका लागि जरिवाना छुट सहितको नयाँ व्यवस्था गरेपछि फर्म नवीकरण हुन थालेको उद्योग पर्यटन तथा यातायात मन्त्रालयले जनाएको छ। मन्त्रालयका सूचना अधिकारी सन्तोष कुमार सुवेदीका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनाभित्र प्रदेशका 12वटै जिल्लामा उद्योग र वाणिज्य फर्महरू गरी 10,478 फर्म नवीकरण भएका छन्। तीमध्ये 40% भन्दा बढी प्राइभेट फर्म दर्ता ऐनमा भएको व्यवस्थाका कारण खारेजीको सूचीमा परेका फर्महरू रहेका थिए।
लुम्बिनी प्रदेशको प्राइभेट फर्म दर्ता ऐन 2076 हामीले घरेलु तथा साना उद्योग कार्यालयबाट कार्यान्वयन गर्ने क्रममा जुन प्राइभेट फर्महरू दर्ता नवीकरणको लागि आए, यहाँ दर्ता भए, नवीकरण हुन नसकेका जुन फर्महरू थिए त्यो चाहिँ प्राइभेट फर्म दर्ता ऐन 2076 अनुसार एक वर्ष पछाडि नवीकरण नहुने भएकोले अहिले चाहिँ लुम्बिनी प्रदेशको आर्थिक ऐन 2081मा प्राइभेट फर्म दर्ताहरू जति नवीकरण हुन सकेका छैनन् तिनलाई आर्थिक वर्ष 2081 चैत्र मसान्तसम्म आएमा 95% जुन लाग्ने जरिवाना थियो त्यसमा छुट गरेर नवीकरण हुने व्यवस्था गरेर लुम्बिनी प्रदेश सरकारले उद्योग दर्ता तथा नवीकरण अभियान वर्षको रूपमा यो आर्थिक वर्षलाई मनाइरहेको अवस्था छ। यसबाट चाहिँ लुम्बिनी प्रदेशमा नवीकरण हुन आउनेको सङ्ख्या चाहिँ वृद्धि भएको देखिन्छ।
प्रदेश स्थापनाको पहिलो कार्यकालमा तत्काल काम गर्नका लागि बनाउनु पर्ने ऐन नियम पर्याप्त छलफल र गृहकार्य बिना सङ्घीय सरकारको ऐनलाई आधार मानेर बनाउँदा नवीकरणमा समस्या परेको मन्त्रालयको भनाइ छ। सोही समस्या समाधानका लागि आर्थिक ऐन मार्फत सम्बोधन गरिएको मन्त्रालयका सूचना अधिकारी सुवेदी बताउनुहुन्छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा उद्योगतर्फ 5051 र वाणिज्यतर्फ 5427 फर्म नवीकरण भएका हुन्। यही अवधिमा 1742 नयाँ उद्योग र 2180 वाणिज्य फर्म नयाँ दर्ता भएका छन्। प्रदेश सरकारले चालु आर्थिक वर्ष नयाँ उद्योग दर्तामा 50% छुटको व्यवस्था समेत गरेको छ।
लुम्बिनी प्रदेश सरकारले उद्योग दर्ता तथा नवीकरण अभियान वर्षको रूपमा यो आर्थिक वर्ष 81-82लाई लिएर उद्योग दर्ता गर्ने बेलामा 50% शुल्क छुटको व्यवस्था गरेको छ। जस्तो हाम्रो जति पहिला सुरुमा लाग्ने दस्तुर थियो त्यो दस्तुरमा 50% शुल्क छुट गरेर नयाँ उद्योगहरू दर्ता हुन आउनुहोस् भनेर एउटा अभियानको रूपमा पनि लिएको छ। त्यसको कारणले पनि केही नयाँ उद्योगहरू दर्ता हुन आइरहेको अवस्था छ। नवीकरण चाहिँ हाम्रो जुन आर्थिक लुम्बिनी प्रदेशको आर्थिक ऐनले जुन छुट सुविधा दिएको थियो त्यो कारणले नवीकरण सङ्ख्या पनि बढेको छ भने साथै लुम्बिनी प्रदेश सरकारलाई राजस्वको मात्रामा पनि केही वृद्धि भएको देखिन्छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा लुम्बिनी प्रदेशमा साना उद्योग तथा वाणिज्य फर्ममा 8.5 अर्ब लगानी थप भएको छ। उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले तयार गरेको अर्धवार्षिक विवरण अनुसार लुम्बिनीका 12 जिल्लामा 8 अर्ब 49 करोड 9 लाख 9,544 रुपियाँ लगानी थप भएको हो। उद्योग पर्यटन तथा यातायात मन्त्रालयको रेकर्ड अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्रदेशमा 2216 नयाँ उद्यमी थप भएका छन् भने 7189 जनाले रोजगारी प्राप्त गरेका छन्।
प्रदेश सरकारले यसको सहजीकरण आर्थिक ऐन मार्फत गरेपछि चालु आर्थिक वर्षको 6 महिनामा 10,000 भन्दा बढी फर्महरू नवीकरण भएका छन्। तीमध्ये करिब 40% खारेजीको सूचीमा परेका फर्महरू रहेको उद्योग पर्यटन तथा यातायात मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा नेपालगञ्जमा आयुर्वेद तथा वैकल्पिक चिकित्साबारे 10 वर्षीय रणनीति 2081 देखि 2090 निर्माणको लागि प्रदेश स्तरीय सरकारवालाहरूको उपस्थितिमा कार्यशाला आयोजना गरिएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयको समन्वय तथा संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नीति योजना तथा अनुगमन महाशाखाको आयोजनामा बढ्दो नसर्ने रोग निवारणको लागि आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिको विकासको लागि 10 वर्षीय रणनीतिका लागि कार्यशालाको आयोजना गरिएको हो। सहकर्मी रुद्र सुवेदीको रिपोर्ट।
नसर्ने रोगको उपचार र निदानमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धति नै मौलिक चिकित्सा रहेको कुरामा जोड दिँदै सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले मन्त्रालयका तर्फबाट आयुर्वेदको विकासका लागि 10 वर्षे आवधिक योजना निर्माणको चरणमा रहेको बताउनुभयो।
आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई चाहिँ कसरी अगाडि लैजाने, त्यसमा पनि 10 वर्ष रणनीतिमा हामीले ध्यान दिनुपर्ने कुराहरू। देशमा आयुर्वेदको प्रचुर सम्भावना छ, आयुर्वेदिक जडीबुटीहरूको त्यस्तै सम्भावना छ। फेरि नसर्ने रोग एकदम डरलाग्दो हिसाबले बढेको छ, मानसिक रोग त्यसै हिसाबले बढेको छ। यी चिजहरूलाई सम्बोधन गर्न हाम्रो मौलिक, हाम्रो समाजले वर्षौंदेखि अवलम्बन गरेका यी पद्धतिहरूमा रहेका राम्रा कुरालाई निरोगी नेपाल बनाउने अभियानमा चाहिँ कसरी एउटा इँटा थप्न सकिन्छ भन्ने प्रयास हो।
लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर वासुदेव उपाध्यायले लुम्बिनी प्रदेशमा खास गरी नसर्ने रोगको निवारणका लागि आयुर्वेद तथा वैकल्पिक चिकित्साको विकासमा विभिन्न कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँले प्रदेशमा सुधारिएको भान्सा विद्यालय योग तथा आयुर्वेद शिक्षा सञ्चालन गरिएको बताउँदै 10 वर्षे रणनीतिले आयुर्वेदमा नयाँ आयाम थपिने बताउनुभयो।
आयुर्वेद तथा अन्य वैकल्पिक चिकित्साहरू जुन नेपालका परम्परागत राष्ट्रिय चिकित्सा पद्धति हो, जसले गर्दाखेरि यसलाई कसरी 10 वर्षभित्र कुन दिशामा हामी अगाडि बढ्न सक्छौँ, एउटा खाका कोर्ने हिसाबले जुन कार्यक्रम राखेको थियो, एउटा सकारात्मक दिशामा अगाडि बढिरहेको मैले बुझेको छु। प्रदेशको तर्फबाट मैले भन्नुपर्दाखेरि मैले त्यहाँ पनि भने, प्रदेश सरकार पनि यसै रणनीतिको आधारमा अगाडि बढ्न एकदम उत्सुक छ। त्यसलाई मध्यनजर मैले केही सुझाव अथवा चाहिँ म प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारले गर्ने विषयमा मैले केही सुझाव पनि दिएको छु। यस्ता रणनीतिमा जो पब्लिक हेल्थका स्वास्थ्य लेभलका कार्यक्रम हुन्छ, जसरी अहिले चाहिँ नसर्ने रोगको स्क्रिनिङ गरिरहेको छ, त्यस्तै आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागद्वारा सञ्चालित नागरिक आरोग्य कार्यक्रम र नागरिक आरोग्य कार्यक्रम मार्फत पनि गाउँ गाउँ र घर घरमा गएर नसर्ने रोगको स्क्रिनिङ गर्ने, स्वास्थ्यसँग सम्बन्धित काउन्सिलिङ गर्ने यो कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यो वर्षभरि आयुर्वेदका स्वास्थ्य संस्थाहरू मार्फत चलिरहेको छ। अहिले सङ्घीय सरकारले सम्पूर्ण स्वास्थ्य संस्थाबाट यो नसर्ने रोगको स्क्रिनिङ गर्ने गरेर 1 करोड 40 लाखको टार्गेट तोकेर जुन हामीले मधुमेह, हाइपरटेन्सन र बिएमआई र प्रोटिन, युरिन प्रोटिनको स्क्रिनिङ गर्ने जुन अभियान ल्याएको छ, त्यो आयुर्वेदका कार्यक्रमहरूमा पनि यसलाई संलग्न राखेर लैजान सकिन्छ एउटा कुरा। सँगसँगै जो पूर्वाधारको रूपमा वित्तीय विकास गर्ने कुरा हुन्छ, त्यो क्रममा आयुर्वेद प्रदेश सरकारले पनि लुम्बिनी प्रदेश अन्तर्गत बुटोल आयुर्वेदमा जुन लुम्बिनी आयुर्वेद चिकित्सालय छ, बिजौरीमा चाहिँ प्रादेशिक आयुर्वेद चिकित्सालय छ, त्यसलाई स्तरोन्नति गरेर अस्पताल इन्डोर पेसेन्ट भर्ना गर्ने किसिमले स्तर वृद्धि गरिरहेको छ। अबको रणनीति बनाउँदा 77वटै जिल्लामा प्यारलली सँगसँगै ठुला ठुला भवन बनाएर अस्पताल सञ्चालन गर्छु आयुर्वेदको भन्ने कुरा सम्भव अलिकति कम हुन्छ। त्यस कारणले हामीले पपुलेसन र डेन्सिटीको आधारमा हामीले यस्ता संरचनाहरू विकास गर्नुपर्छ एउटा। अर्को जनशक्तिहरूको विकास गर्नको लागि पनि हामीले यहाँ बिजोरीमा नेपाल संस्कृत युनिभर्सिटीसँग पनि यसलाई सहकार्य गर्न सकिन्छ र किर्तिपुर स्थित टियु अन्तर्गत पनि हामीले चाहिँ जनशक्तिहरू विकास गर्नुपर्ने देखिन्छ र केही केही प्रोग्रामहरू एकीकृत गरेर अगाडि बढाउन सकियो भने नेपाललाई जनशक्तिको पनि भार कम पर्दै जाने हुने देखिन्छ। त्यस कारणले यो नसर्ने रोगको लगायत अरू जुन कार्य योग छ, प्राकृतिक चिकित्सा, तिनीहरूलाई पनि एउटा मूलधारमा प्रवाहीकरण गरेर अगाडि बढ्दाखेरि रणनीति सफल हुन्छ र हामीले चाहिँ जुन निरोगी नेपाल अभियान छ त्यो अभियान पनि सम्भावना अगाडि बढ्दै जान्छ। अर्को कुरा स्वास्थ्य नागरिक भयो भने मात्रै हाम्रो देशको विकास हुन सक्छ। त्यसै कारणले स्कुल लेभलमा पनि विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम छ, त्यो मार्फतमा पनि विद्यार्थी स्तरबाटै नैतिक शिक्षा, स्वास्थ्य जीवनशैलीको कुरा अगाडि बढाउने हामी लागिरहेका छौँ। प्रदेश सरकारले एउटा नमुनाको रूपमा ल्याएको कार्यक्रम भनेको नसर्ने रोगको लागि भान्सा सुधार कार्यक्रम छ। त्यो भान्सा सुधार कार्यक्रम भनेको प्रत्येक घरमा रोगको सुरुवात हुने नै आफ्नो खानपिनले गर्दाखेरि खानपिनले सुधार गर्नको लागि भान्सा सुधार गर्नुपर्छ अवधारणाको अनुरूप भान्सा सुधार कार्यक्रम पनि प्रदेश सरकारले एउटा नौलो कार्यक्रम ल्याएको छ। यसरी हामीले चाहिँ अगाडि नसर्ने रोगको सँगसँगै अरू अवेरनेसका कार्यक्रमहरू पनि एकीकृत गरेर अगाडि लैजान खोजेका छौँ। अहिले आएर प्रदेश सरकारले मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने प्रत्येक नागरिकको घर घरमा my health my responsibility भन्ने अभियानलाई सकारात्मक रूपमा अगाडि बढिरहेको छ र अहिले केही बजेट प्रदेश सरकारले सर्ने तथा नसर्ने रोगमा स्वास्थ्य मन्त्री मन्त्रालय भनेर एउटा कार्यक्रम ल्याएको छ, त्यसमार्फत पनि हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ।
स्वास्थ्य मन्त्रालय आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका निमित्त महानिर्देशक डाक्टर श्यामबाबु यादवले यस्तो खालको कार्यशालाबाट मन्त्रालयले आयुर्वेद तथा वैकल्पिक चिकित्साका क्षेत्रमा ठोस योजना बनाउन सहयोग पुग्ने दावी गर्नुभयो।
यो कार्यक्रमको मुख्य उद्देश्य के हो भने पहिला चाहिँ हामी आयुर्वेद स्वास्थ्य नीति 2052 मा बनाएको थियौँ। त्यसपछि 2076 मा के गर्यो भने सबै सम्पूर्ण स्वास्थ्य क्षेत्रलाई समेट्ने गरी त्यही 2076 को स्वास्थ्य नीति अन्तर्गतै आयुर्वेदको नीतिहरूलाई पनि समेटिएको थियो। त्यो नीतिमा समेटे भने पनि त्यसको चाहिँ रणनीति नभएसम्म हामी कार्यान्वयन गर्न सकेनौँ। त्यो पनि यथास्थितिमै छ, जुन प्रकारले अगाडि बढ्नुपर्ने हो त्यो प्रकारले बढेको छैन। त्यसर्थ चाहिँ हामी कम्तीमा 10 वर्षसम्ममा आयुर्वेदलाई कसरी अगाडि बढाउने हो, आयुर्वेदको कुन मोडलमा अगाडि बढ्ने हो, त्यसकारण त्यो मोडललाई देखाउने गरी अहिले नै हामी 10 वर्षको लागि आयुर्वेदको एउटा परिकल्पना गर्ने गरी आयुर्वेद तथा वैकल्पिक चिकित्सा नीतिको अवलम्बन गरेर यो नीति बनेको छ। यो नीति पास भइसकेपछि, यो नीति कार्यान्वयनमा आएपछि हाम्रो एउटा रोडम्याप क्लियर हुन्छ र 10 वर्षको लागि चाहिँ हामी आयुर्वेदलाई एउटा परिकल्पना गर्न सक्छौँ कि आयुर्वेद चाहिँ 10 वर्षमा यहाँ पुग्नेछ, 10 वर्षमा हाम्रो चाहिँ जस्तै उदाहरणको लागि हामी 2 वर्षमा यो काम गर्छौँ, 3 वर्षमा यो गर्छौँ, 5 वर्षमा यो गर्छौँ, यसै प्रकारले चाहिँ 10 वर्षमा आयुर्वेद क्षेत्रको विकास र विस्तारको लागि यो नीतिले चाहिँ, यो रणनीतिले चाहिँ हामीलाई सहयोग पुर्याउनेछ। र जहाँसम्म आयुर्वेद क्षेत्रको विकास र विस्तारको कुरा गर्नुभयो, आयुर्वेद आफै यो चिकित्सा विज्ञान हो, यो चाहिँ यो मेडिकल साइन्स हो, यो जीवन विज्ञान हो। त्यसर्थ यसलाई जुन भन्नुभयो कि यसलाई ओझेलमा पारिएको छ कि अब यो कसरी अगाडि विकास हुन सकेन हो, समयको क्रमले जुन प्रकारले अगाडि बढ्नुपर्ने हो त्यो प्रकारले अब त्यो गतिमा अगाडि फर्को मार्न अलिकति अब ढिलाइ भएकै हो।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा प्रमुख डाक्टर पुष्पराज पौडेलले स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने उद्देश्यले आयुर्वेद तथा वैकल्पिक चिकित्साको विकासका लागि विशेष प्राथमिकता प्राप्त कार्यक्रम भएकोले 10 वर्षे रणनीति निर्माणमा जुटेको बताउनुभयो।
विभिन्न लोप हुने क्रममा रहेका असल अभ्यासमा रहेका ज्ञान र सिपहरूको संरक्षण भई स्वास्थ्यमा देखा परेको भयावहको अवस्था नसर्ने रोग लगायतको छ, त्यसको न्यूनीकरणमा यो एउटा रणनीति मार्गदर्शकको रूपमा कोशी ढुङ्गा साबित हुनेछ।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धति मात्र नभएर परम्परागत तरिकाबाट उपचार गर्ने पद्धति समेतको संरक्षण गर्दै आयुर्वेद र वैकल्पिक चिकित्साको माध्यमबाट नसर्ने रोगको उपचार तथा स्वस्थ रहनका लागि यस्ता रणनीतिक कार्यशाला कोसेस ढुङ्गा साबित हुने बताइएको छ।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धति मात्र नभएर परम्परागत तरिकाबाट उपचार गर्ने पद्धतिको समेत संरक्षण गर्दै आयुर्वेद र वैकल्पिक चिकित्साको माध्यमबाट नसर्ने रोगको उपचार तथा स्वस्थ रहनको लागि यस्ता रणनीतिक कार्यशाला कोसेढुङ्गा साबित हुन सक्नेछन्।
लुम्बिनी प्रदेशमा यस वर्ष तोरी बाली उत्पादनमा वृद्धि भएको छ। किसानको हात प्रदेशको साथ भन्ने नारासहित लुम्बिनी प्रदेश सरकारले तोरी बाली विस्तार कार्यक्रम सञ्चालन गरेसँगै प्रदेशमा तोरी उत्पादनमा वृद्धि भएको छ। तोरी बाली विस्तार कार्यक्रम अन्तर्गत यो वर्ष थप 324 हेक्टर क्षेत्रफलमा तोरी खेती विस्तार गरिएको छ। सहकर्मी दीपक घिमिरेको रिपोर्ट।
प्रदेशलाई तेलहन बालीमा आत्मनिर्भर बनाउने तथा मह उत्पादनमा समेत टेवा पुग्ने उद्देश्यले प्रदेश सरकारले तोरी बाली विस्तार कार्यक्रम सञ्चालन गरेको हो। सरकारले तोरी बाली विस्तार कार्यक्रमपछि रूपन्देहीसहित प्रदेशका तोरी बाली उत्पादन हुने जिल्लामा तोरीको उत्पादनमा समेत वृद्धि आएको छ। प्रदेशमा सबैजसो किसानले तोरी बाली भित्राएका छन्। तराईका फाँटहरूमा यस वर्ष मनै लोभ्याउने गरी तोरीको उत्पादन बढेको कृषकहरूको भनाइ छ।
चाहिँ पहिला चाहिँ अब यहाँ हाम्रो यहाँको जुन जसले दिएको उहाँले चाहिँ अध्यामा दिनुभएको थियो, यसलाई चाहिँ प्रशस्त मात्रामा मोल पुगेको थिएन। अनि यो माटोको चाहिँ ट्रिटमेन्ट माटोको पनि भएको थिएन। मैले यसलाई जब गरा सुधार गरिसकेपछि मैले चाहिँ भैँसीको मल 10 ट्र्याक्टर भैँसीको मल पोहोर साल हालेँ र 10 ट्र्याक्टर मल हालिसकेपछि फेरि मैले यसलाई चाहिँ माटो ट्रिटमेन्ट गर्नलाई कृषि चुन चाहिँ यसलाई त्यसको मात्रामा कृषि चुन ल्याएर अहिले यो तोरी छर्नुभन्दा अगाडि मैले पुरै कृषि चुन छरिसकेपछि अनि त्यसपछि तोरी छरेको। अहिले यो वर्ष चाहिँ पोहोरको तुलनामा यो वर्ष चाहिँ डबल नै उत्पादन भयो। माटोसँग तपाईँको यसको मोल र यो सबै कुराको चाहिँ तन्दोबन्द मिलाएको हुनाले यो तोरी चाहिँ असम पोहोरको सालमा डबल चाहिँ फल्ने चाहिँ अहिले हामी चाहिँ आग्रह गरेका छौँ। मलाई लाग्छ करिब यो एक बिहा 10 कट्ठा छ यो बाटो छोडेर, यसमा अब मलाई लाग्छ 12-13 क्विन्टल तोरी हुन्छ भन्ने मलाई चाहिँ आशा छ।
पछिल्लो समय तोरी खेतीसँगै उत्पादन पनि घट्दो क्रममा भएपछि लुम्बिनी प्रदेश सरकारले किसानको हात प्रदेशको साथ भन्ने नारालाई आत्मसात गर्दै तोरी बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम लागू गरेपछि उत्पादन क्षेत्र बढेको हो। तोरीका लागि हलुका बलौटे, दोमट र चिम्टाइलो माटो उपयुक्त हुन्छ। जिल्ला स्थित कृषि ज्ञान केन्द्रहरूले उपयुक्त क्षेत्र छनौट गरी किसानलाई उन्नत जातको बिउ र प्राविधिक सरसल्लाह दिएका छन्। अनुदानमा पाएको गुणस्तरीय बिउ र प्रविधि हस्तान्तरणले तोरी बाली राम्रो भएको किसानहरू बताउँछन्।
भन्दा अलिकति अहिले व्यावसायिक तरिकाले गरेको भएर पहिलाको तुलनामा अहिले अलि राम्रो फलेको छ। ज्ञान केन्द्रबाट पनि सपोर्ट भयो, त्यसैले गर्दाखेरि किसानहरू उत्साहित भएर गरेपछि केही न केही प्रतिफल राम्रो देखिएको छ। त बिउै राम्रो प्राप्त भयो, त्यसपछि मौसम पनि अहिले एकदम राम्रो साथ दियो, किनभने मौसम त्यति खराब देखिएन। यो तोरीको लागि अलि घाम लाग्नुपर्ने, मौरीहरू आउनुपर्ने, ती सबै कुराहरू भएको कारण अनि प्राविधिक सहयोग पनि भयो, जसले गर्दाखेरि राम्रो उत्पादन भयो।
प्रदेशको रूपन्देही, दाङ, बर्दियामा तोरी बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम लागू भएको छ, जसमा यो वर्ष रूपन्देहीमा 124 हेक्टर, बर्दियामा 110 हेक्टर र दाङमा 90 हेक्टरमा तोरी बाली विस्तार भएको छ। उन्नत बिउ वितरणले उत्पादनसँगै उत्पादकत्व बढाएर प्रदेशलाई तोरीमा आत्मनिर्भर बनाउने लक्ष्यसहित कार्यक्रम लागू गरिएको र यस कार्यक्रमलाई आगामी वर्ष थप व्यवस्थित गरेर सञ्चालन गरिने कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो।
सरकारले सघन खेती मार्फत तोरी खेतीलाई क्षेत्र विस्तार गर्ने र तोरीको तेलमा आत्मनिर्भर प्रदेश हुने गरी आफ्नो सरकारले कृषि मन्त्रालयले आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको छ। लुम्बिनी प्रदेशलाई आफू तोरीमा आत्मनिर्भर मात्रै होइन, यसले निर्यात गर्ने समेत सम्भावना बोकेको प्रदेश हो। तराईका 6वटा जिल्ला अत्यन्तै तोरीको उर्वर ठाउँ र अरू पहाडी जिल्लामा पनि तराईको हिसाबले त्यो सम्भावना तराईको जति नभए पनि पहाडी जिल्लामा पनि तोरी उत्पादनको निम्ति किसानहरूले काम गर्दै आइरहेका छन् र आफूलाई थोरधेर निर्वाह हुने गरी पहाडी जिल्लाहरूमा पनि तोरीको उत्पादन छ। त्यसलाई अझै सघन ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने लुम्बिनी प्रदेश सरकारको कार्यक्रम भित्र यो परेको छ। र तोरीले मौरीलाई मह उत्पादन गर्नको निम्ति पनि तोरी अत्यन्तै राम्रो चिज हो र अनि त्यसले महलाई प्रवर्धन गर्नको निम्ति पनि मद्दत गर्ने भएको हुनाले लुम्बिनी प्रदेश आत्मनिर्भर, तोरीमा आत्मनिर्भर हुने गरी यसलाई अगाडि बढाउनुपर्छ भनेर सरकारको तर्फबाट किसानहरूलाई बिउ मल प्रविधिमा सरकारले लगानी गरिरहेको छ र क्षेत्र विस्तार गरिरहेको छ।
लुम्बिनी प्रदेशमा 50,734 हेक्टरमा तोरी खेती हुन्छ, जसबाट 54,034 मेट्रिक टन तेल उत्पादन हुँदै आएको छ। सबैभन्दा बढी तोरी खेती दाङ, बर्दिया र रूपन्देहीमा गरिन्छ भने सबैभन्दा कम रुकुम पूर्वमा हुन्छ। तोरीको क्षेत्र विस्तार भएपछि खेतीबारीमा मौरी चराउने किसान समेत बढेका छन्। तोरीमा मौरी चराउँदा एकातिर गुणस्तरीय मह उत्पादनमा टेवा पुगेको छ भने अर्कोतर्फ तोरीको उत्पादन बढाउन सहयोग भएको छ।
तोरी उत्पादन गर्दै आएका किसानले पनि तोरी उत्पादन बढेपछि अर्को वर्षदेखि थप क्षेत्र विस्तार गरेर तोरी खेतीतर्फ आकर्षित हुने बताएका छन्, जसले गर्दा सरकारलाई समेत हौसला आएको छ। कम मेहनत र लगानीबाट मनग्गे आम्दानी हुन थालेसँगै पाल्पामा व्यावसायिक बाख्रा पालन व्यवसाय फस्टाउँदै गएको छ। स्थानीय तहदेखि प्रदेश सरकारसम्मले बाख्रा पालनमा लगानीसँगै प्रोत्साहनका कार्यक्रम अगाडि बढाएपछि जिल्लाका 10वटै पालिकाका कृषक आत्मनिर्भर बन्नुभएको छ। सहकर्मी सुनिल कार्कीको एक रिपोर्ट।
पाल्पाको ग्रामीण भेगमा बसेर बाख्रा पालनमा रमाएका महिला दिदी बहिनीले व्यावसायिक बाख्रा पालन गरेर 5 करोडसम्म आम्दानी गर्न सफल भएका छन्। कुनै समय चुलो चौकोमा सीमित बनेका महिला दिदी बहिनीहरू बाख्रा पालनको लोभ लाग्दो आम्दानीबाट जीवन स्तरमै परिवर्तन ल्याउन सक्षम बनेका हुन्। पशुपालनको राम्रो सम्भावना रहेको ग्रामीण बस्तीमा नस्ल सुधार गरी उन्नत जातको बाख्रा वितरण, आधुनिक खोर निर्माणमा अनुदान सहित प्राविधिक पहुँच पुगेसँगै बाख्रा पालन फस्टाएको हो। पाल्पाको तानसेन स्थित बौगा गुम्बा, मदन पोखराको छाप, रम्बाको फोक्सिङकोट, निस्तीको अर्चली र तिनाउको मस्याममा व्यावसायिक बाख्रा पालनको सुरुवात भएसँगै जिल्लाका कृषक आत्मनिर्भर बन्नु भएको छ।
गाउँपालिकाले हामीलाई एउटा बाख्रा कार्यक्रम अन्तर्गत बोका चाहिँ जमुनापारीको एउटा बिउको लागि दिएको छ।
यस्तो राम्रो सुरक्षितको के खोर थिएन र अब बाख्रा रोगी हुने क्यार मर्ने, खोरभित्र पनि मऱ्यो कुनै बेला। अब चाहिँ सुरक्षित हुन्छ कि जस्तो लाग्छ राम्रो खोर बनेको हुनाले।
घर खर्च गर्ने, यताउता खान भनेर ऋण खोज्न पर्दैन।
खसी बोकाहरूलाई हामीले सहकारी मार्फतै अहिले हामीले बिक्री वितरणहरू गरिराखेका छौँ सर।
स्थानीय जातको बाख्रा पालन गरेका कृषकलाई उन्नत जातको नस्ल सुधार गरिएको बोयर बोका, उन्नत जमुनापारीको पाठी वितरण, आधुनिक खोर निर्माण, प्राविधिक ज्ञानसँगै जुका माटे रोगको नियन्त्रणको लागि निशुल्क औषधिको वितरण भएका कारण कृषकहरू व्यावसायिक बाख्रा पालनमा उत्साहित भएको पशु सेवा विज्ञ केन्द्र तथा भेटेनरी अस्पताल पाल्पाले जनाएको छ।
र पाल्पा जिल्ला पशुपालनको हिसाबले धेरै पहिलादेखि नै अलिकति अग्रणी जिल्ला हो र यो जिल्ला पशुपालनको क्षेत्रमा एउटा लिडर जिल्लाको रूपमा खास गरेर पहाडी जिल्लाहरूमा लिडर जिल्लाको रूपमा लिइन्छ। यो जिल्लामा खास गरेर तेस्रो पशु विकास आयोजना, सामुदायिक पशु विकास आयोजना लागू भएदेखि नै यो जिल्लामा विभिन्न खालका उन्नत जातको घाँसहरूको विकास प्रशस्त रूपमा भएको देखिन्छ र त्यसले गर्दाखेरि यहाँको किसानहरू खास गरेर पशुपालन क्षेत्रमा निकै अगाडि आइरहेको अवस्था छ र खास गरेर बाख्रा पालन क्षेत्रमा यहाँको ग्रामीण क्षेत्रका महिला दिदीबहिनीहरू संलग्न हुँदै आउनुभएको छ र उहाँहरूले हिजो यो चाहिँ हाम्रो कार्यालयबाट कार्यक्रमहरू लागू नहुँदा जुन उहाँहरूको चाहिँ बाख्रा पालन एउटा परम्परागत रूपमा रहँदै आएको थियो र त्यसबाट उहाँहरूले जुन एउटा जीविकोपार्जनको हिसाबले मात्रै बाख्रा पालन व्यवसाय गर्दै आउनुभएको थियो। तर यस कार्य भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट कार्यक्रम लागू भइसकेपछि उहाँहरूले बाख्रा पालन व्यवसायमा एउटा चाहिँ अब यहाँको चाहिँ आर्थिक अनुदान लगायत प्राविधिक सेवा टेवा र स्थानीय तहको समेत सहयोग हुँदा बाख्रा पालन व्यवसायमा उहाँले चाहिँ उहाँहरूको राम्रो रूपमा बाख्रा पालन व्यवसाय फस्टाउँदै आइरहेको छ। बाख्रा पालन तथा प्रवर्धन कार्यक्रमहरूमा यस कार्यालयबाट 2,37,98,000 बजेट प्रवाह भइरहेकोमा परिचालित भएको छ, जसमध्ये लाभान्वित घर परिवार सङ्ख्या 4155 त्यसमध्ये महिला 3334 रहेका छन्। र यस कार्यालयबाट कार्यक्रम लागू भएपछि र खास गरेर ती किसानहरूको जुन आम्दानीको स्तर भन्ने हो भने वार्षिक 50,000देखि 1,50,000सम्म आम्दानी गर्न हरेक कृषक परिवार बाख्रा पालन व्यवसायबाट सफल भएको हामी पाइरहेका छौँ।
पशुपालनको राम्रो सम्भावना बोकेको पाल्पामा तीन तहकै सरकारले बाख्रा पालनको पकेट क्षेत्र बनाई एकीकृत प्रोत्साहनको कार्यक्रम समेत कार्यान्वयनमा ल्याएका छन्, जसले बाख्रा पालक कृषकलाई प्रत्यक्ष लाभ समेत मिलेको छ।
गाउँघरको प्रभावकारी आय आर्जनको माध्यम बाख्रा पालनलाई अझै व्यावसायिक बनाउन प्रदेश सरकारले बाख्रा पालन पकेट क्षेत्रको निर्धारण गर्न सकेमा बाख्रा पालन नेपालकै उत्कृष्ट आय आर्जनको स्रोत बन्न सक्ने देखिन्छ। यसबाट लुम्बिनी प्रदेश खसी बोकाको मासुमा आत्मनिर्भर बन्ने नै छ। प्रदेशवासीको जीवनस्तरमा परिवर्तन आउने बलियो सम्भावना पनि देखिन्छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।